यसरी यसको पखेटा सर सर चल्छ। जिन्दगी त साह्रै पाङ्गो भयो साथीहरू यार, यत्रो गर्दा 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 म चाहिँ सकिनँ क्या मैले। अब योभन्दा फर्स्ट टाइम चलाइदिनँ नि त। फाइनली गाइज एउटा ड्रोन चाहिँ आइपुगिसक्यो होइन। यसको सरासर धन्यवाद चाहिँ हाम्रो दिदीलाई जान्छ। प्राइस चाहिँ कति भन्नुहुन्छ भने मात्र रु
A few moments later.
4 दिनपछि बल्ल डेलिभरी गरेको, 4 दिनपछि ड्रोन पाइरहेको छु। अनि म ल्याउनु जाँदैछु, आयो रे भन्ने खबर चाहिँ सुनेको छु। अनि ल्याउनलाई अब म जाँदैछु। अब त्यहाँ पुगेर म तपाईँहरूलाई देखाउँछु होइन। अब मलाई कल चाहिँ आइरहेको थियो अहिले, अनि त्यहाँ पुगेर ठक्क म देखाउनेछु। आजदेखि यो 50 डिग्रीको घाममा होइन, आकाश माथिबाट पुरा देख्छ क्या होइन पछाडिको भ्यू। अनि अहिले चाहिँ म रोडको डिलमा बसेर तपाईँहरूलाई म भिडियो स्टार्ट गरिरहेको छु। लास्ट सरको घाम छ साथीहरू, दिउँसोको ठ्याक्कै 12-1 बजिसक्यो, 50 डिग्रीभन्दा एबभ नै होला अझै घाम। ल हेर्दै गर्नु होला। ल फाइनली साथीहरू मैले चाहिँ मेरो सामान पाइसकेँ है। ड्रोन चाहिँ यही हो, यहाँभित्र छ। अब यो चाहिँ कोठा गएर अनबक्सिङ हुन्छ होइन। यहाँनिर चाहिँ यो ठ्याक्कै सात धारा, भोचुर सात धारा अलिकति ठ्याक्कै साइडैमा रहेछ। यहाँनिर आएको रहेछ होइन। म यहाँनिर आइभरि बुझेँ र अनि अब मैले यो सामान लिएर जाँदैछु। प्राइस चाहिँ कति भन्नुहुन्छ भने मात्र रु 50 थियो, मैले अस्ति नै त्यो चाहिँ दिइसकेँ होइन। सन्दाम रेवा, यो चाहिँ मेरो फेसबुकको नाम हो। ल ठिक छ, अब के कस्तो छ घरमा गएर म तपाईँलाई अनबक्सिङ गर्छु है त, हेर्दै गर्नु होला। ल साथीहरू, बल्ल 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 50 डिग्रीको घाममा उडाएर रुमले पुऱ्याएँ होइन मैले। अनि अब चाहिँ म यसलाई अनबक्सिङ गर्छु। यो चाहिँ के को प्याकेट भनेर तपाईँहरूले अघि थम्बनेलहरू हेरेर पनि थाहा पाइसक्नु होला होइन, टाइटल हेरेर पनि। अघितिर मैले बारम्बार भनिरहेको छु, यो चाहिँ ड्रोन हो होइन। सामान्य खालको, अब धेरै महँगो त किन्नु सक्दैन, यो सामान्य खालको ड्रोन हो। अब चाहिँ मैले फटाफट अनबक्सिङ हान्छु। अब यहाँभित्र के कस्तो छ हेर्नु होला, म पनि तपाईँहरूलाई देखाउँछु। पुरै यहाँभित्र चाहिँ कस्तो पाराले चाहिँ बसेको होला त, के के होला त यहाँभित्रको माल सामानहरू। आमामामा यस्तो रहेछ होइन। अनि यहाँ के हो, हातमा छाला उक्किरहेको छ यार। जिन्दगीमा साह्रै चोट लाउने भयो साथीहरू यार। यता नि चोट लागेछ, उता नि चोट लागेछ। ल है साथीहरू, यहाँ चाहिँ फटाफट म चाहिँ होइन अब गरिरहेको छु, खोलिरहेको छु। टेप त हालेर भुइँमा के छुइसक्नु भएको छ। फाइनली गाइज एउटा ड्रोन चाहिँ आइपुगिसक्यो होइन। यसको सरासर धन्यवाद चाहिँ हाम्रो दिदीलाई जान्छ। दिदीले गर्दा यो मैले पाइरहेको छु होइन। अब चाहिँ यसको यहाँभित्र यस्तो खोल हुँदो रहेछ होइन। यो चाहिँ this is the drone. वाहा, ब्याग हुँदो रहेछ बोकेर खाने होइन। अनि म अब यसलाई अनबक्सिङ हान्दैछु यहाँ। ए हो है, ए बच्चाले खेलाउने यत्रो छ त है यो त। साँच्ची यहाँ त ब्याट्री पो किनेर हाल्नुपर्छ यार। ला साथीहरू, ब्याट्री पो किन्नुपर्छ त यार। ब्याट्री त पाउँदैन होला यहाँ, ब्याट्री किनेर हाल्नुपर्छ है तिनवटा। अनि चाहिँ यो चल्छ लगभग दुईवटा क्यामेरा यस्तै पाराले खोल्ने हुँदै थियो। ब्याट्री यो खोलिसक्यो। अब यहाँनिर ठक्क ब्याट्री सेट्री लगाएपछि यो चल्छ होइन। अनि अब which this one यसरी यसको पखेटा सर सर चल्छ। अनि यो उडेर चाहिँ भिडियो गर्छ क्या यसले होइन। अब यस्तै ब्याट्री अहिले ल्याइन नि त, ब्याट्री एकछिन अब ल्याउने हो होइन। अनि अब यसलाई उडाउनु पर्छ एकछिनमा, ब्याट्री ल्याइएन गाइस, गाह्रो पो छ त हौ मलाई त सबै कुरा जोड्नलाई।
अब तर साह्रो अब त्यस्तो कामै नदिने त होइन, अब अलिअलि दिन्छ होला। अनि यहाँबाट चाहिँ एरियल निकालेर चाहिँ यसो नै हो क्या, यो त घुम्ने अरे यसो नै रहेछ। यस्तो गरेपछि उड्छ अरे, यसले उभो उभो होइन। अलिअलि मैले पनि पढेर अलिअलि सिकेको छु। र यसको नजाने खण्डमा चाहिँ यहाँ पनि हुन्छ अरे क्या। यो चाहिँ अब एक्स्ट्रा सामान भयो, यसको पङ्खा, यसको चार्जर सानो ठुलो जाँदछ, अनि एक्स्ट्राहरू रहेछ। अनि नजाने खण्डमा चाहिँ यहाँ पनि हुन्छ अरे पढ्ने काम। तर यो त यार चाइनिज जस्तो छ साथीहरू, पुरै कसरी पढ्नु यार यसलाई। यहाँबाट उडाउनु रे, नक्सा हेरेर म त उडाउँछु होला जस्तो लागिरहेको छ। ल है साथीहरू, अब म एकछिन ब्याट्री लिएर फेरि उडाएको भिडियोमा। साथीहरू फाइनली म चाहिँ पुरा पुरा गएर यार ब्याट्री त कति रुपियाँ कति महँगो हो यो, अहिले त यसैमा ब्याट्री पनि खासै पाउँदैन पुरा छैन। पुरा पुरा गएर धेरै कुदेर बल्ल बल्ल लिएको छु। ल है, अब यो चाहिँ यहाँनिर यसरी उठ्ने छ। ल है, अब यहाँनिर म यसलाई यसो किजिङ मिजिङ हेर्छु अनि के हुन्छ कसो हुन्छ है। जिन्दगी त साह्रै पाङ्गो भयो साथीहरू यार, यत्रो गर्दा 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 म चाहिँ सकिनँ क्या मैले। अब योभन्दा फर्स्ट टाइम चलाइदिनँ नि त, अनि यो फर्स्ट टाइम पऱ्यो, अनि अनेक गरिसकेँ हेर्नु न, जे गर्दा नि हुँदैन, के भएको कुन याद छ। म त नजान्नु जतिको ठुलो पिर के होइन साथीहरू। अब अझै म यसलाई ट्राई चाहिँ गरिरहेको छु, हेर्नुहोस् एकछिन भरैतिर भोलितिर उडाउने नै छ यसलाई जसरी भने पनि अब मैले त होइन। ल है साथीहरू, अब म चाहिँ यसलाई चुम्चाउने निदो गर्दैछु होइन। अब यो चाहिँ यहाँ यस्तो कोठामा हुँदैन रहेछ नि त, ठुलो रुममा जानुपर्ने रहेछ होइन। जति गर्दा पनि भएन। अब भोलितिर अलिक ठुलो मैदानमा गएर म अब यसलाई उडाउने छु। अब आजको भिडियो के कस्तो लाग्यो, अब ड्रोन चाहिँ आइसक्यो होइन, ए ड्रोन चाहिँ आइसक्यो, दुइटा क्यामेरावाला रहेछ होइन, यहाँ एउटा अनि यहाँ एउटा छ। अब भोलितिर यसो अब ठुलो मैदानमा गएर म कुदाउने छु। ल आजको भिडियो चाहिँ म यहीँ नै राख्ने अनुमति चाहेँ तपाईँहरू माझ होइन। के कस्तो लाग्यो सबैजनाले कमेन्टमा तपाईँहरूको राय सल्लाह सुझाव छाडिदिनुहोस्। र यदि मेरो भिडियो कोही कसैले हेर्दै हुनुहुन्छ, यदि ड्रोन उडाउनु जान्ने साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सिकाइदिनुहोस्, कमेन्टमा छाडिदिनुहोस् होइन। ड्रोन उडाउनु आएन यार, यो विडम्बना हो क्या, यो सामान किनिसकेर पनि यो उडाउनु नआउनु, कुदाउनु नआउनु, चलाउनु नआउनु चाहिँ साह्रो ठुलो विडम्बना हो। तर पनि के छैन, सबै कुरा कसैले जानेर आएको हुँदैन। ल साथीहरू, अब चाहिँ म यहीँ नै भिडियो इन्ड गर्छु। भोलिको भिडियोमा हामी फेरि यसरी नै ड्रोनको साथमा भेट्नेछौँ। सबैजनालाई bye bye, see you tomorrow guys.